प्रभुमा अगाडि बढ्नुपर्छ। हालेलुया। मैले भने तपाईँसँग को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ तपाईँ जहाँ जानुहुन्छ उहाँ तपाईँको साथमा जानुहुन्छ। तपाईँ जे गर्नुहुन्छ उहाँ तपाईँको साथमा हुनुहुन्छ। तपाईँलाई कहिले छोड्नुहुन्न उहाँले, तपाईँलाई कहिले त्याग्नुहुन्न, कहिले पनि। यो वचन सुनेको होइन, तर तपाईँलाई प्रभुले बताउँदै हुनुहुन्छ यो समयमा। तपाईँ एक्लो नसम्झिनुहोस्। God is with you always. परमेश्वर तपाईँसँग जहिले पनि हुनुहुन्छ। ढुक्क हुनुहोस्। तपाईँ यहाँ मात्रै ढुक्क होइन, तर तपाईँ जहाँ हुनुहुन्छ चिन्ता र फिक्रीमा पनि तपाईँ ढुक्क हुनुहोस्, किन तपाईँको साथमा चाहिँ परमप्रभु हुनुहुन्छ। तपाईँ हरेक व्यक्तिको साथमा परमप्रभु हुनुहुन्छ। अहिले यहाँनिर मण्डली एकसाथ हुनुहुन्छ, यहाँ परमेश्वर तपाईँसँग हुनुहुन्छ। यदि तपाईँ यहाँबाट छुटेर अलग अलग ठाउँमा दिशामा जानुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ। आमेन। बाइबलमा यसरी लेखेको छ, हिब्रूको पत्र 3:14मा, किनभने यदि तिमीले हाम्रा सुरुको विश्वासलाई अन्तसम्मै थामिराख्यौ भने त हामी ख्रिस्टका सहभागी भएका छौँ। आमेन। किनभने यदि हामीले हाम्रा सुरुको विश्वासलाई अन्तसम्मै थामिराख्यौँ भने हामी ख्रिस्टका सहभागी भएका छौँ। हालेलुया। तपाईँ जति नै दुःखमा, अशान्तिमा, तपाईँको जति नै ठुलो समस्यामा तपाईँ भएर जाँदा पनि परमप्रभु तपाईँको साथमा हुन्छ, हुन्छै हुन्छ। उहाँ तपाईँसँग लड्दै गरेको हुन्छ। उहाँ त्यही शक्तिमा क्या प्रभु तपाईँसँग हुनुहुन्छ। यो बाइबलमा यसरी लेखेको छ, हेर्नुहोस् है, हिब्रूको पत्रमा 10:22 अनि 23मा, हाम्रो हृदय खराब विवेकबाट सफासँग छर्किएको र हाम्रो शरीर चोखो पानीले पखालिएको भई हाम्रो सच्चा हृदयसँग विश्वासको पूर्ण भरोसाले नजिक बढौँ। कति बढौँ? कहाँ बढौँ? विश्वासले के गर्नु? नजिक बढौँ। सबैले भन्नुहोस् न, नजिक बढौँ। 23मा यसो लेखेको छ, यो नडगमगाओस् लेखेको छ, तर के नडगमगाओस् हो? विश्वास नडगमगाओस् भनेर हाम्रो आशाको के छ स्वीकारलाई हामी दृढसँग थामिराखौँ। के गरिराखौँ? दृढसँग थामिराखौँ, किनभने प्रतिज्ञा गर्नुहुने जो हुनुहुन्छ उहाँ विश्वास योग्य हुनुहुन्छ। आमेन। र जिन्दगीको बाटो, जिन्दगीको एउटा रेल जस्तो एउटा कहाँसम्म जिउँछौँ हामी, त्यो जीवनको एउटा रेखालाई बनाउनुहोस् है। अब यहाँ बोल्दै गर्दाखेरि यो वचनमा तपाईँको जीवनको रेखामा तपाईँले यो वचनलाई लगाउनुहोस् है। आमेन, आमेन। डुब्नुहोस् है। म चाहिँ यहाँनिर वचन बोल्दै गर्दा तपाईँ त्यो वचनमा डुब्नु भयो भने चाहिँ परमेश्वरले, पवित्र आत्माले तपाईँलाई बुझ्न सहायता गर्नुहुन्छ। अनि वचनसँगै भित्र डुब्न पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। नजिक बढौँ विश्वासमा, विश्वासलाई थामिराखौँ। आमेन, आमेन। तल यसो लेखेको छ 10:38 अनि 38 अनि 39मा, तर मेरो धार्मिक जन चाहिँ विश्वासबाट बाँच्नेछ। औ यदि उनी पछि हट्छ भने त मेरो मन उनीसित खुस, यानि कि खुस रहने छैन। तर हामी चाहिँ विनाशसम्म पुग्ने गरी पछि हट्नेहरू मध्येका होइनौँ, तर आत्माको उद्धारको निम्ति विश्वास गर्नेहरू मध्येका हौँ। आमेन। कतिवटा तपाईँले डल्लै पढ्दाखेरि बुझ्नु भएन होला, तर त्यहाँ तपाईँले यसरी तपाईँकोमा लेख्ने छ भने तपाईँले गोलो पार्न सक्नुहुन्छ। तर मेरो धार्मिकता जन चाहिँ विश्वासबाट बाँच्नेछ। ओके, विश्वासबाट बाँच्नेछलाई तपाईँले गोलो गर्न सक्नुहुन्छ। औ यदि उनी पछि हट्छ, पछि हट्छलाई पनि तपाईँले गोलो गर्न सक्नुहुन्छ। पछि हट्छ भने त मेरो मन उनीसित खुसी हुने छैन, तर हामी चाहिँ सम्म पुग्ने गरी पछि हट्नेहरू मध्येका होइनौँ, पछि हट्ने मध्येकाहरू होइनौँ पनि गोलो गर्न सक्नुहुन्छ, तर आत्माको उद्धारको निम्ति विश्वास गर्नेहरू मध्येका हौँ। आमेन, हालेलुया। मतलब जीवनको रेखामा, जीवनको बाटोमा हामी हिँड्दै गर्दाखेरि हामी कहिले पनि विश्वास एकपल्ट गरेपछि चाहिँ हामी पछाडि हट्नु हुँदैन रहेछ। आमेन। हाम्रो विश्वास, जब हामी विश्वासमा हिँड्छौँ तब हामीसँग परमेश्वर हामीसँग हिँड्नुहुन्छ। आमेन। हामीसँग उहाँ हिँड्नुहुन्छ। हिब्रू 4:15 र 16 हेरौँ। अहिले एकछिन बाइबल अध्ययन गरौँ, किनभने बाइबल अध्ययन गरेनौँ भने हामीले केही बुझ्न सक्दैनौँ। आकाश छिचोलेर जानुभएका हाम्रा एक महान पुजारी अर्थात् परमेश्वरका पुत्र येशू हुनुभएको हुनाले हामीले स्वीकार गरेका हाम्रो धर्म थामिराखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रा निर्बलतामा हामीसँग दुखी हुन नसक्ने होइन, तर सबै कुरामा हामीसितै परीक्षित र पनि पापरहित हुनुहुन्छ। यहाँ तपाईँले अलिकति माथि पढ्नुभयो, दुःख हुन नसक्ने होइन उहाँ, तर सबै कुरामा हामीसितै, सबैले भन्नुहोस् त, हामीसितै परीक्षित, हामीसितै परीक्षित, मतलब हाम्रो परीक्षामा उहाँ पनि हुनुहुँदो रहेछ। बुझ्नुभयो? हाम्रो परीक्षामा पनि उहाँ हामीसँगै परीक्षित हुनुहुन्छ। आमेन। कति राम्रो कुरा, हालेलुया। कति राम्रो कुरा, उहाँ हामीसँगै हाम्रो परीक्षामा लड्दै गरेको हुन्छ, तर हाम्रो विश्वास चाहिँ ढलफल हुनु भएन। आमेन। हाम्रो विश्वास चाहिँ ढलफल हुनु भएन, तर हामीले यो विश्वास गर्नु पर्यो कि हाम्रो परिस्थिति र हाम्रो कठिनाइमा येशू हामीसँग हिँड्दै हुनुहुन्छ। आमेन, आमेन। त्यही कारणले नडराइकन हामी जीवनमा अगाडि बढ्न चाहिँ विश्वास राखेर अगाडि बढ्न आवश्यकता छ। यसकारण अनुग्रहको सिंहासनको नजिक हामी निर्भरसँग जाउँ र कृपा पाऊँ औ दरकारको समयमा हाम्रो उपकारको निम्ति उद्धारद्वारा अनुग्रह पाउन सक्छौँ। हिब्रू 11:15, औ साँच्चै नै यदि तिनीहरू जुन देशबाट निस्केर गएका हुन् त्यही देश सम्झेका भएदेखि त तिनीहरूलाई फर्किने अवसर मिल्ने थियो। मिश्र देशहरूलाई फर्किने इजरायलीहरूलाई मिश्र देशमा फर्किने अवसर त हुने थियो भन्दैछ, मिल्ने थियो अरे अवसर चाहिँ, बुझ्नुभयो? तर अब तिनीहरू झन् उत्तम देश अर्थात् स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण तिनीहरूकै परमेश्वर हुँ भन्नलाई परमेश्वर तिनीहरूसँग शर्माउनु भएन, किनकि उहाँले तिनीहरूका निम्ति एउटा सुन्दर देश तयार गरिदिनु भएको थियो। आमेन। प्रस्थान 14:14 भन्छ कि He will fight for you. उहाँले चाहिँ तपाईँसँग लड्नु, तपाईँमा भएर चाहिँ उहाँ लड्नुहुन्छ। आमेन। तपाईँको परिस्थिति र तपाईँको दुःखसँग चाहिँ को लडिदिनुहुन्छ? परमेश्वर लडिदिनुहुन्छ। तर हामी चाहिँ विश्वासलाई चाहिँ छोड्नु भएन। केलाई छोड्नु भएन? सबैले भनौँ न बाबुहरूबाट, म विश्वासलाई यसरी पक्रेर, म विश्वासलाई कदापि जीवनमा छोड्ने छैन। आमाहरूबाट भनौँ न, म विश्वासलाई कदापि जीवनमा छोड्ने छैन, पछाडि फर्किने छैन। आमेन। यदि हामी अगाडि बढ्छौँ भने परमेश्वर हामीसँग हुनुहुन्छ, किनभने उहाँ हाम्रो बल हुनुहुन्छ। हालेलुया, हालेलुया। मैले भन्दैछु, परमेश्वर तपाईँसँग हर बखत हर समय तपाईँको दुःख र सुखमा पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ है। आमेन। कहिले एक्लो नसम्झिनुहोस्, किनभने परमेश्वर जहिले पनि तपाईँको साथमा हुनुहुन्छ। निर्ढुक्क भएर परमेश्वरको पछाडि विश्वासमा हिँड्नुहोस्, किनभने उहाँ तपाईँको साथमा हुनुहुन्छ। कुनै देश अथवा तपाईँ जानुभएको छ, तपाईँलाई जाने इच्छा भयो, तपाईँ आफै खट्नुहुन्छ त्यहाँनिर, आफै जान्छु आफै गर्छु सब कुछ भन्नुभयो भने तपाईँलाई दुःख हुन्छ, हुनसक्छ तपाईँ फेल पनि हुनसक्छ। तर यदि तपाईँले एउटा गाइडलाई पक्रेर तपाईँ उसँग जानुभयो भनेदेखिलाई, गाइडलाई पक्रेर सहायताकारलाई पक्रेर तपाईँ जानुभयो भने टाकटुक गाडीको बन्दोबस्तदेखि होटेलको बन्दोबस्तदेखि खानु के खानु, कहाँ घुम्नु जानु, कुन चाहिँ ठाउँमा जानु, कुन जग्गा राम्रो छ, कुन जग्गा जानुहुन्छ, कुन जग्गा जानु हुँदैन, गाइडले तपाईँलाई गाइड गरेर लान्छ। तपाईँको दिमाग लगाउनै पर्दैन, तपाईँको समझशक्ति लगाउनै पर्दैन, तपाईँले खालि खर्च मात्रै गर्नु पर्यो, तपाईँ उसँग हिँड्नु मात्रै पर्यो, त्यति हो। सबै दुःख हुँदैन, टाउको दुख्दैन तपाईँको, कहाँ जानु र के गर्नु हुँदैन। तर गाइडसँग यदि तपाईँ हिँड्नुभयो भने गाइडले सबै घुमाइदिन्छ तपाईँलाई। एक्ज्याक्टली परमेश्वर हाम्रो साथमा हुनुहुन्छ जिन्दगीभरि। आमेन। तपाईँको जीवनभरि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। ढुक्कसँग तपाईँ टाउको नदुखाइकन अगाडि बढ्नुहोस्, उहाँले तपाईँको सबै समस्यालाई दूर गरिदिनुहुन्छ। हामी चाहिँ लु एउटा फुटबल टिम अरे, हामी जहिले हार्छ, हाम्रो सौरेनीको टिम, सरी, हाम्रो टिम जहिले हार्छ, कहिले फाइनल पुग्दैन। चर्चले चाहिँ तर एकपल्ट जितेको छ है, क्रिकेटमा र फुटबलमा पनि जितेको छ, कप पनि ल्याएको छ। किन? किनभने यहाँहरूसँग चाहिँ परमेश्वर खेल्नुभयो। हालेलुया, हालेलुया। उहाँहरूले परमप्रभुमा भरोसा गरे। आमेन। जिन्दगीमा नि तपाईँले परमप्रभुमा भरोसा गरेर अगाडि बढ्न थाल्नुभयो भने तपाईँलाई केही कुराको अभाव हुने छैन। मैले के भने, जीवनमा तपाईँ परमप्रभुमा माथि भरोसा गरेर अगाडि बढ्नुभयो भने नि तपाईँलाई केही कुराको अभाव हुने छैन। बुझ्नुभयो आमाहरूले? ताली बजाएर महिमा दिए। आमेन, आमेन। अब हाम्रो टिम जहिले हार्छ, तर क्रिस्टियानो रोनाल्डो तपाईँ सबै चिन्नुहुन्छ? हजुर, हाम्रो टिमबाट खेल्दियो भने चाहिँ हामी कसमा ढुक्क पर्छौँ? क्रिस्टियानो रोनाल्डोमा। जित्छ नै जित्छ भनेर हामी ढुक्क पर्छौँ। तपाईँको जीवनमा नि तपाईँको परिस्थितिसँग खेल्ने चाहिँ परमेश्वर पिता हुनुहुन्छ। आमेन, आमेन। तपाईँसँग खेल्ने, तपाईँको टिममा, तपाईँको जिन्दगीमा भएर चाहिँ अगाडि बढ्ने, परिस्थितिमा, असम्भव कुराहरूमा परमेश्वर पिता तपाईँसँग खेल्नुहुन्छ। येशू ख्रीष्ट पवित्र आत्मा तपाईँसँग हुन्छ। एभ्री टाइम तपाईँसँग प्रभु हुनुहुन्छ। उहाँमा भरोसा गरेर जिउन पर्छ। आमेन। तर हामी ढलफल चाहिँ हुनु हुँदैन है। येशू 1:5-9 पढ्यो भने त्यही कुरा हामी पाउँछौँ। ढलफल चाहिँ हुन हुँदैन, हामी बाङ्गो टेढो चाहिँ जान हुँदैन। हाम्रो जिन्दगीको रेसमा, अघिको जिन्दगीको रेखामा चाहिँ हामी परमप्रभुमाथि भरोसा गरेर हामी अगाडि बढ्नुपर्छ। अनि नो ब्याक, पछाडि फर्किनु हुँदैन, पछाडि सर्नु हुँदैन, तर हामी अगाडि बढ्नुपर्छ। तपाईँलाई म यो प्रोत्साहन गर्न चाहन्छु, आजदेखि उता तपाईँ कहीँ रोकिनु भएको छ अथवा तपाईँ ब्याक हुनुभएको छ, तपाईँ आजदेखिको उता चाहिँ परमेश्वरको वचनको शक्तिले तपाईँ अगाडि बढ्ने हुनुहुन्छ। आमेन। तपाईँ अगाडि बढ्ने हुनुहुन्छ। आमेन, हालेलुया। तर तपाईँ ब्याक चाहिँ हुनु भएन। आमेन। चाहिँ हाम्रो विश्वासको बाटो हो र हामी विश्वासमा हिँडिसकेपछि चाहिँ नि हामी कहिले पछाडि फर्किनु हुँदैन। यहाँ आइपुग्नुहुन्छ नि तपाईँ पास, तपाईँले धेरै कुरा पाइसकेको हुन्छ, विजय भइसकेको हुन्छ। बुझ्नुभयो? क्लास 5 को स्टुडेन्ट क्लास 5बाट पास भएर क्लास 6मा गएन भने उसलाई क्लास 6को बुक्सको, त्यो सिटको, अनि टिचरको, नयाँ टिचरको, अनि क्लास 6को एउटा वातावरणको अनुभव कहिले पनि जिन्दगीमा कहिले हुँदैन। एक्ज्याक्टली एउटा विश्वासी एउटा विश्वासबाट अर्को विश्वासमा सरेर गएन भनेदेखिलाई उसलाई विश्वासमा कहिले पनि एउटा त्यो परमेश्वरको सामर्थ्यको, परमेश्वरको छुवाईको, परमेश्वरको सहायताको नि विजयको अनुभव कहिले हुँदैन। तपाईँ यहाँ जानुभयो, यहाँ पुग्नु भएर जब तपाईँ यहाँ पुग्नुहुन्छ, तपाईँ अझै शक्तिशाली हुन्छ। आमेन। यहाँबाट अझै जब फेरि यहाँ पुग्छौँ, अझै शक्तिशाली हुँदै जान्छौँ हामी। आमेन। त्यही कारण त यो बाटोमा हिँड्दा, यो विश्वासको बाटोमा विश्वासलाई पक्रेर हिँड्दाखेरि चाहिँ के हुन्छ? धर्मी जन चाहिँ विश्वासद्वारा नै बाँच्छ। त्यही कारण विश्वासमा हामी हिँड्दै गर्दाखेरि चाहिँ प्रिय, म तपाईँलाई बताइदिउँ, विश्वासलाई पक्रेर परमेश्वरमा भरोसा गरेर हिँड्नुपर्छ। आमेन। यदि ब्याक टु उता गयौँ भनेदेखिलाई चाहिँ, फर्केर गयौँ भनेदेखिलाई चाहिँ हुनु चाहिँ हामी विश्वासी नै हुन्छौँ, तर वर्षौँ विश्वासी भएर पनि हामी दुध खाने विश्वासी जस्तै एउटा ठाउँमा जग्गा पाएर हामी बसेको जस्तो हुन्छ। अब छोडौँ भने पनि के कुनै के घाटको र के भन्छ नि, घरको न घाटको हुन्छ। म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु, तपाईँ यहीँ हुनुहुन्छ मतलब छैन, यहाँ पुग्नुभयो मतलब छैन, यहाँ पुग्नुभयो मतलब छैन, तर तपाईँसँग येशू चाहिँ हुनुपर्छ। येशू चाहिँ हुनुपर्छ। अनि तपाईँ येशू ख्रिस्टसँग चाहिँ हिँड्नुहोस् विश्वासमा। हालेलुया। विश्वासलाई पक्रेर कहिले पनि ब्याक नहुनुहोस्। आमेन। विश्वासीलाई ब्याक भएको परमेश्वरले कहिले पनि मन पराउनुहुन्न। हालेलुया। तर विश्वासले पक्रेर अगाडि बढ्ने विश्वासीलाई परमेश्वरले मन पराउनुहुन्छ। आमेन। विश्वासलाई भन्नुहोस् त, विश्वासलाई पक्रेर अगाडि बढ्ने, परमेश्वरमा भरोसा राखेर अगाडि बढ्ने विश्वासीलाई परमेश्वरले मन पराउनुहुन्छ। प्रभुलाई ताली बजाएर महिमा दिउँ। आमेन। हालेलुया। तपाईँलाई म यही प्रोत्साहन गर्न चाहन्छु, तपाईँ कहिले पनि ब्याक नहुनुहोस्। लुतको पत्नी जब ब्याक भएर मात्रै हेरेका मात्र थिए, ऊ चाहिँ के भएको छ? नुनको खाँबो भएको छ प्रिय, नुनको खाँबो भएर चाहिँ ती नष्ट भएको छ। तर यदि ब्याक चाहिँ हामी भयो भनेदेखिलाई हामी पनि नष्ट हुन बेर लाग्दैन। अघि हामीले पढ्यौँ नि, यदि इजरायलीहरू चाहिँ बिचैमा मरुभूमिबाट अथवा लाल समुद्रबाट चाहिँ ब्याक टु मिश्र देशमा फर्केको भए मौका त थियो उनीहरूलाई फर्किने, सक्थ्यो पनि फर्किनु, तर पनि इजरायली फर्केन, किनभने परमेश्वर उनीहरूको साथमा हुनुहुन्थ्यो। आमेन, आमेन। अनि परमेश्वरले चाहिँ अन्तमा उनीहरूलाई देश दुध र मह बग्ने देशमा पुर्याएरै छोडे। हामी प्राय फेरि पनि त्यही दुःखमा किन पसिजान्छौँ? किनभनेदेखिलाई हामी फेरि पनि त्यही कष्ट र त्यही अभावमा, त्यही परिस्थितिमा, त्यही परीक्षामा किन ब्याक टु जान्छौँ भनेदेखिलाई हामी विश्वासलाई पक्रेर परमेश्वरमा भर राखेर अगाडि बढ्दैनौँ, तर हामी चाहिँ के गर्छौँ? पछाडि फर्किन्छौँ। हामी अगाडि बढ्ने व्यक्ति हौँ। आमेन। हामी चाहिँ अगाडि बढ्ने, सबैले भन्नु अगाडि बढ्ने, अगाडि बढ्ने, अगाडि बढ्नेलाई परमेश्वरले सहायता गर्नुहुन्छ। हालेलुया। हुन्छ, असम्भव हुन्छ, कठिनाइ हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, तर पनि अस्ति पास्टर बहिनीले भने जस्तो घिस्रिँदै भए पनि हामी पुग्नुपर्छ। आमेन। कुद्न सकेनौँ भने हिँड्नुपर्छ, हिँड्न सकेनौँ भने घिस्रेर भए पनि हामी पुग्नुपर्छ। तर विश्वासमा चाहिँ ढलफल हुनु हुँदैन हामी। आमेन। हालेलुया। प्रिय, म तपाईँलाई बताइदिउँ, विश्वासमा तपाईँ यदि अगाडि बढ्नुभयो भनेदेखिलाई, परमेश्वरमा भरोसा राखेर अगाडि बढ्नुभयो भनेदेखिलाई तपाईँलाई जीवनमा थुप्रो फल फलेको थाहा पाउनुहुन्छ। धेरै अनुभव थाहा हुन्छ तपाईँलाई, आत्मिक जीवनको अनुभव थाहा हुन्छ, विश्वासको अनुभव थाहा हुन्छ, वचनको अनुभव हुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ हजुर? यहाँ हेर्नुहोस् है, याकुब 1 के भन्छ? याकुब 1 को 2 र 2, 3, 4 मा यसरी भन्छ, हेर्नुहोस् है, हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमका परीक्षाहरूमा पर्दा पुरा आनन्द सम्झ। आमेन। जसको विश्वासमा, जसले विश्वासलाई पक्रेर परमेश्वरमा भरोसा राखेर त्यो हिँड्दै गरेको हुन्छ नि, उसलाई चाहिँ परीक्षा के जस्तो लाग्दैन, आनन्द लाग्छ परीक्षालाई। आमेन। परीक्षालाई के लाग्छ? हेलो, आनन्द।
लाग्छ, कस्तो मजा आउँछ भन्दैछ यहाँनिर बाइबलले, होइन? ओके, 3ले यसो भन्छ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले धीरज उत्पन्न गराउँछ। आमेन। पर्खेर, के अरे, विश्वासमा हिँड्दै गर्दा हामी एकदम छिटो पनि होइन, पर्खेर धीरजको साथमा हिँड्नुपर्छ। आमेन। कतिचोटि रोक्नु पऱ्यो भने रोकिनु पनि पर्छ, बस्नु पऱ्यो भने बस्नु पनि पर्छ। तर परमेश्वरसँग, जसरी इजरायलीलाई परमेश्वरले बस टेन्ट लगा भन्यो, त्यही टेन्ट लगाए बसे। परमेश्वरले भन्नुभयो हिँड मसँग, सबैजना इजरायली परमेश्वरसँग हिँडे। आज यति आज्ञा चाहिँ मानेर यदि विश्वासी जिन्दगीको रेसमा हिँड्छ भनेदेखिलाई दुःख कहिले पाउँदैन। उसलाई चाहिँ नि परीक्षामा पनि के हुन्छ भन्दा नि आनन्द हुन्छ। के हुन्छ अरे? हेलो, बुझ्नुहुन्छ तपाईँले? यो विश्वासदेखि अर्को विश्वासमा तपाईँ सरेर जाँदै गर्दाखेरि अनुभव हुन्छ यो आनन्दको। यो आनन्दको त्यो बेलामा त्यो अनुभव हुन्छ जब हामी एउटा विश्वासदेखि अर्को विश्वासमा सर्नुहोस्। कमान विश्वासी, हालेलुया। तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। आमेन। नढलफलाइकन, बाङ्गो टेढो नगरिकन, यहोशू 1:5 अनि 9ले भन्दछ, ढलफल नगरिकन एकसाथ परमेश्वरको वचनमा मनन गरेर, आमेन, पढौँ न एकछिन, मजा आयो। यहोशू 1:5 देखि हेर्नुहोस् है, तेरो जीवनभरि तेरो सामने कोही मानिस खडा हुन सक्ने छैन। आमेन, आमेन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई धोका दिने छैन। परमेश्वरले भन्नुभएको है, हृदयमा यो कुरालाई यो रिसिभ गर्न थाल्नुहोस् त। परमेश्वर तपाईँलाई कहिले धोका दिनुहुन्न। विश्वासलाई पक्रेर त्यो रेसमा त्यो अघि देखाएको यो हेरिरहनुहोस् है एकछिन, यो वचन सब यही कुरामा मिलिराखेको छ। यो कुरालाई चाहिँ हेरिरहनुहोस्, यहाँ माथि दिनुहोस् त। यो पक्रेर हिँडिरह्यो भनेदेखिलाई चाहिँ नि परमेश्वरले हामीलाई कहिले धोका दिनुहुन्न। नेभर। संसारले धोका दिन्छ, तपाईँको आफ्नै छेउको साथीले धोका दिन्छ, परमेश्वरले तपाईँलाई कहिले धोका दिनुहुन्न। यहाँ माथि तपाईँ बुझ्नुहुन्छ के लेखेछ? जसरी म मोशासँग, कोही मानिस खडा हुन सक्ने छैन, जसरी म मोशासँग रहेँ त्यसरी म तँसँग रहनेछु। परमेश्वर चाहिँ हामीसँग रहनु चाहिँ सबभन्दा असल कुरा हो। सबैले भन्नु आमेन। र जोसको साथमा एकछिन होसको साथमा अनि शक्तिको साथमा सुनौँ म प्रभुको वचन। कान खोलौँ एकछिन, एकछिन निन्द्रालाई उता हटाइदिउँ। मलाई थाहा छ तपाईँ त्यसो बस्दै गर्दाखेरि बोसो चलेर भित्र पुरा कोलेस्ट्रोल बढेर यो निन्द्रा लाग्दैछ, तर पनि प्रार्थना गर्नुहोस्, पवित्र आत्मा तपाईँको साथमा हुन्छ, तपाईँलाई वचन सुन्नमा सहायता गर्नुहुनेछ। जीवनभरि चाहिँ तेरो साथमा हुनेछु भनेको त सानो ठुलो कुरा होइन त हौ। ताली बजाइदिउँ न परमेश्वरको लागि। यो भन्नुपर्छ होला हौ हामीले एकचोटि मण्डली सुन्नुहोस् त, परमेश्वर तपाईँ मेरो जीवनभरि मेरो साथमा हुनुहुन्छ। सिम्पल नठान्नुहोस् है। तपाईँ जतिले सिम्पल तरिकाले भन्नुभयो भने पनि it's okay, तर भित्र कतै न कतै परमेश्वरले तपाईँको शक्तिलाई खोलेको छ। आमेन, हालेलुया। धेरै कति बुझ्दैनौँ कि परमेश्वरको वचन, तर विश्वासमा हिँड्न थाल्यौँ भनेदेखिलाई परमेश्वरको वचन हामी बुझ्न थाल्छौँ। जसरी क्लास 5 पास भएर क्लास 6मा गयो भने मात्रै क्लास 6 7को अनुभव हुँदै जान्छ। नत्र चाहिँ जिन्दगीभरि त्यो क्लास 5मै फेल भएर ती बसिरह्यो भने सिट चाहिँ दुलो पर्छ, तर त्यो चाहिँ 6को अनुभव गर्न पाउँदैन, कहिले क्लासको अनुभव गर्न पाउँदैन। विश्वासीको पनि विश्वासमा दुलो पर्छ, तर विश्वासको अनुभव र फल खान कहिले पाउँदैनौँ हामी। बुढो हुन्छौँ, दाँतहरू सबै झरिजान्छ, डुप्लिकेट लाउनु पर्छ, कपाल फुल्छ, चौरी पर्छ, माटोमा जाने बेला हुन्छ, तर पनि विश्वासमा हामी अगाडि बढेकै हुँदैनौँ। त कसरी परमेश्वर हाम्रो साथमा हुन्छ? बाइबलले भन्छ, तँ जहाँ गए पनि म तेरो साथमा हुनेछु। जहाँ गए पनि तपाईँ विश्वासमा चाहिँ हिँड्नुहोस्, त जहाँ गए पनि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। आमेन।
केवल बलियो र अति साहसी भएर मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यो विश्वासको रेखामा हिँड्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको वचनलाई पनि पक्रेर हिँड्नुपर्ने रहेछ नि। आमेन। त्यसबाट दाहिनेतिर देब्रेतिर नफर्की। आमेन। दाहिनेतिर देब्रेतिर नफर्की, तँ जहीँ गए पनि सफलता पाउनेछस्। आमेन। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् भनेको परमेश्वरको वचन चाहिँ हाम्रो मुखबाट नहटोस्। अनि त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु। आमेन। हालेलुया। होसियारी साथ पनि हिँड्नुपर्ने रहेछ यो विश्वासको रेखामा। वचनलाई पक्रेर होसियारी साथ अगाडि बढ्नुपर्ने रहेछ। तब चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। प्रभु येशू ख्रीष्ट पानीमाथि माथि हिँड्दै हुनुहुन्थ्यो। आमेन। पानीमाथि माथि, यता सुन्नुहोस् है, पानीमाथि माथि हिँड्दै हुनुहुन्थ्यो। पानीमा हिँड्नु असम्भव कुरा हो, हो कि होइन? हजुर, असम्भव कुरा हो पानीमाथि हिँड्नु। सम्भव हो? हजुर, असम्भव डरलाग्दो कुरा हो। त्यो समुद्रमाथि हिँड्नु हुँदै थियो अरे। तपाईँको जतिसुकै ठुलो समस्या किन नहोस्, त्यहाँ येशू ख्रीष्ट उभिनु भएको हुन्छ। तर तपाईँ र मैले चाहिँ यति मात्र गर्नुपर्ने हो। हेलो, यति मात्र गर्नु पर्यो। नाउमाथि ऊ बसेको थियो, को चेलाहरू, पत्रुस एकजनाले त्यो नाउमा मात्रै भरोसा नगरेर प्रभुलाई यसो भन्नुभयो, प्रभु तपाईँ नै हुनुहुन्छ भने म तपाईँ कहाँ आउँछु। प्रभुले के भन्नुभयो? आमेन। प्रभुले भन्नुभयो आऊ। तब पत्रुस पनि पानीमाथि हिँडेको छ। आमेन। तपाईँको असम्भवमाथि तपाईँ हिँड्न सक्नुहुन्छ। तपाईँको असम्भवमाथि तपाईँ विजय प्राप्त गर्न सक्नुहुन्छ। हिँड्नु मात्रै होस्, तपाईँ डुबे तापनि परमेश्वर तपाईँलाई निकाल्नुहुन्छ। आमेन। हालेलुया। हिँड्नु मात्रै होस्, सुरु मात्रै गर्नुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। अब त्यो पानी जस्तो असम्भवमा उभिरहने प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँको असम्भव ठाउँहरूमा, तपाईँको बन्द भएको ढोकाहरूमा उभिराख्नु भएको छ। उहाँ तपाईँ हिँडेर तपाईँले सुरु गर्नुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, अगाडि बढ्नुहोस्। God is with you. परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया। सोच्नुहोस् है, कस्तो असम्भव कुरामा हिँडिराख्नु भएको थियो, उभिराख्नु भएको थियो उहाँ। पत्रुस पनि त्यही असम्भवमा हिँडे। बाइबलले भन्छ परमेश्वरमा कुनै कुरा असम्भव छैन। विश्वासी सुन्नुहोस् मण्डली, परमप्रभुमा कुनै कुरा असम्भव छैन। एउटा सानो कुरामा नि बसेर त्यसमै जिन्दगी नकाट्नुहोस्। तपाईँको लागि सारा संसार छ। तपाईँले सोचेर पनि अब त्यो गइसक्यो सपनाहरू, मेरो तपाईँको इच्छाहरू त्यो अब गइसक्यो, अब हुँदैन रहेछ भन्ने कुराहरू अब सुरु गर्नुहोस्। तपाईँले पाइला चाल्नुहोस्, त्यहाँनिर परमेश्वर उभिराख्नु भएको छ, तपाईँलाई बोलाइराख्नु भएको छ। सानो नाउँभित्र तपाईँ जिन्दगी यही हो भनेर नसम्झिनुहोस्। परमेश्वरले तपाईँलाई ठुलो ठाउँमा बोलाउँदै हुनुहुन्छ। आमेन। ठुलो विजयमा बोलाउँदै हुनुहुन्छ। हालेलुया। हो, प्रभुलाई एकचोटि जोरदार ताली बजाएर महिमा दिउँ न हौ।